हेलो, म अब एकछिन बाहिर निस्केको छु है। हिजोदेखि अलिकति सन्चो भएको छु, त्यही भएर यसो नकिपट डुलेर आउनु पर्यो भनेर जाँदैछु है। यस्तै हो हैन। अब दिउँसो म काम गरिवरी निस्केको हो। अब त्यहाँ सानो एउटा काम छ है, जानु पर्यो। नमस्कार छ है दिदी, फुपू नमस्कार छ है। बुढी मान्छे त्यहाँ हाँसेर बस्छ। ल गाइस यस्तै छ है। अब जाँदैछु यहाँ फुपूहरू र दिदीहरूलाई पनि भेट भयो है। अब म यहाँ सानो काममा जाँदैछु है। घर आएर एकजना बहिनीलाई पनि भेट्नुपर्ने छ है। अनि त्यसरी बहिनीकोमा जाँदैछु। अनि सानो औषधि पनि लिनुपर्ने थियो मेरो, त्यो औषधि लिनु पनि जाँदैछु है। हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। अघि त साह्रै गर्मी छ, हजुरकोतिर कस्तो गर्मी छ? गर्मी छ है। अनि गर्मी भएर यसरी म पनि जाँदैछु है। अब म यहाँ बहिनीलाई एकछिन भेट्नु पर्यो, अनि भेटेर जानु पर्यो है। यस्तै छ होइन। कला दिदी अब बाटो क्रस गर्छ है। साह्रै गर्मी छ, बाटो क्रस गर्नु पर्यो है। कला दिदी बाटो क्रस गरिरहेछ है। के भन्नु र, यस्तै छ। हजुरहरूलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। ए कस्तो राम्रो, वाह कस्तो राम्रो है। आमामा, हाम्रो त्यो राई भाइको पानीपुरी पसलमा जाने यो चाहिँ बाटो हो है। अब म त्यहाँ पुगेर पानीपुरी पसलको भाइकोमा पनि आज त्यहाँ गएर दहीबडा खानु पर्यो। अनि त्यही बाटो हो जाने बाटो। अनि एकछिन म बहिनीलाई भेटिवरी फर्केर अनि म राई भाइकोमा पानीपुरी खाएर है, त्यहाँ भाइहरूसँग पनि बोल्नु छ, धेरै भयो। अनि यस्तो आज भोक पनि लागेछ, हङ्ग्री पनि भएछ, खानु पर्यो है। त्यही कारणले म यसरी जाँदैछु है। हेलो, अनि यहाँ हाम्रो
हाम्रो दाजु।
दाई, हेलो
हजुर, हेलो, खबर?
हेलो दाई, ठिक छ? हाम्रो दाजुले यहाँ के बेचेको दाई?
लिची हजुर, लिची। हजुर, लिची आरु बखडा सिजनको बेच्नै परे।
लिची बेचेको? ल खान्छु। यो चाहिँ के हो?
आरु बखडा आमा भन्न कुरा गरौँ।
मिठो छ, खाइदिउँ एउटा। आमामा कस्तो गाई त खाइ पो हाल्छ। ए हेर्नु त, वा ए हेर्नु न, खाइ पो हाल्छ। यो धोएको कि नधोएको कि खा भन्यो, खाइदिएँ मैले। लुजा लिची। अँ दाइले कस्तो भने खा भन्यो, तर धोएर खा भन्नु नि होइन। तर दिदीलाई म त घप्पै खाइदिएँ लुजा। अनि के छ हालखबर?
सानो ठिक छ,
के के बेच्दै हिँड्नु हुँदैछ?
म अलि फेसबुकमा हाल्छ होला यहाँ।
के के हिँड्नेछ? के त त के हुन्छ दाजुको?
हजुर ठिक छ,
ल यो लान्छु क्या के हो?
लाने ऊ लाने हो। ल ल ल,
ल सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। बाबा हाम्रो यहाँ भाइको कुरा बस्तीतिर आएको है। हुन्छ ल, धेरै दिनमा देख्यो होइन त? कति महिना भेट भयो?
सकायो लगेर डुक खुर्पी लिएर घाँस छिराउनु पर्ने।
कति महिना भेट भयो? हेलो दाइ, कति महिना भेट भयो?
ए झन् 3 महिना भयो क्या कसो।
आइसी ल बाबा, ल धन्यवाद। लाइक, कमेन्ट, सेयर, घन्टी टिङ गर्नु नबिर्सिनु होला कला दिदीलाई। बाबा
1 किलो
कति किलोको?
अहिलेभन्दा धेरै सस्तो छ नि, 100 250
लाने रहेछ काँचो काँचो।
यो।
हेर्नु त बेलीको फुल कस्तो राम्रो।
काँडे फुल हेर्नु न कस्तो राम्रो, वा कस्तो ब्युटिफुल हेर्नु त, कस्तो मजाले गेटमा कस्तो राम्रो देखेको हेर्नु त, वा कस्तो राम्रो, आमा ब्युटिफुल, आमा कस्तो राम्रो हेर्नु न, मजाले माथिबाट कटिङ गरेको है हेर्नु न, वा कला दिदीले हेर्नु न, बाटोमा म जाँदै थिएँ है, अनि यो फुल काँडे फुल जस्तो पनि छ, तर काँडे फुल त होइन जस्तो लाग्यो है दिदीबहिनी हो, तर कस्तो राम्रो है। यो फुलको नाम चाहिँ मलाई आएन, म चाहिँ काँडे फुल जस्तो लागेको थियो है, होइन रहेछ है। वा कस्तो दामी हेर्नु न, आमामा कस्तो मजाले सजाउनु भएको, यस्तो क्या गोलो बनाएर हेर्नु त, वा यो फुल हजुरको घरतिर पनि होला है, कस्तो राम्रो हेर्नु न, आमामा पुतली पनि डुलिरहेको छ, कस्तो राम्रो, वा ब्युटिफुल। ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल मैले यो बाटोमा खिचेको है, ल कस्तो राम्रो ब्युटिफुल हेर्नु त, वा कस्तो सुन्दरता, सबैलाई फुल मनपर्छ है। ल ओके छ, बाई, अर्को भिडियोमा। हेलो नमस्ते, हेर्नु त कस्तो राम्रो, वा हेर्नु त कस्तो राम्रो फुल हेर्नु, वा ब्युटिफुल हेर्नु त, वा वाइटमा छ हेर्नु न कस्तो राम्रो, वा ब्युटिफुल, वा हेर्नु त कस्तो राम्रो हेर्नु न, भेरी नाइस है। आमामामा कस्तो दामी हेर्नु न फुल, वा कस्तो राम्रो, वा कस्तो राम्रो है, वा हेर्नु त वाइटमा भेरी नाइस, कस्तो राम्रो, वा। अब है म यहाँबाट फर्केँ है, अब म यहाँबाट फर्केर अब म दबाई किन्नुको लागि मेरो श्रीमानजीको दबाई किन्नलाई म यता पो जानु पर्यो है, सरी। अब मेरो श्रीमानको दबाई किन्नको लागि म एकछिन उता कान्छीखेल चोक जाँदैछु है। हेलो, यसरी जाँदैछु है म दबाई लिनको लागि जाँदैछु कान्छीखेल चोकमा दबाई लिनु जाँदैछु। त्यहाँ दबाई लिएर फर्किनु पर्यो। अनि फर्केर मेरो सिङ्गापुरे ड्रेस अनि एउटा जामा सिलाएको छु, त्यो लिनु जानुपर्ने है। हेलो, ल अब म भित्र पस्नु आँटेँ है। अनि त्यहाँ दबाई किन्यो अरे फर्किनु पर्यो, त्यस्तै हो है। यहाँ भिडमार्टबाट पछि पनि जानु छ है। फोन राख्छु है। कलादिलाई लाइक कमेन्ट सेयर घन्टी टिङ गर्नु नबिर्सिनु होला है। बाई मायामा आज म भरे म अर्को भिडियोमा आउँछु। हस् ल, बाई। ल अर्को भिडियोमा। वा हेर्नु त कस्तो राम्रो फुल, घाँस फुल है, बाहिर जता त्यता मान्छेको फुल छ। हेर्नु त कस्तो राम्रो। म वाक गर्दै गर्दै आएको है। वाह, हेर्नु न कस्तो राम्रो फुल। वाह, हेर्नु त कला दिदीले आज फुलै फुलको। वाह, हेर्नु न हजुरहरूले कुन कुन यो फुल चिन्नुहुन्छ? लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है कला दिदीलाई। हेर्नु त वाह, कस्तो राम्रो। हेर्नु त कस्तो राम्रो। वाह, ब्युटिफुल। हेर्नु त वाह, यस्तो राम्रो। हेर्नु त यस्तो घुम्दै घुम्दै हिँडेको त कति राम्रो फुल। हेर्नु न ब्युटिफुल। वाह, ब्युटिफुल। लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। ल वाह, हेर्नु त वाह। ल ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। बाई। कला दिदी अब दबाई किनेर फर्किँदैछ है। अब यहाँबाट फर्केर म एकछिन मेरो सिङ्गापुरे लुगा है त्यहाँ सिलाउनु दिएको छु, लगेर जानु पर्यो है। ल वाह, कला दिदी जाँदैछ है। हेलो, ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। ल भरे अर्को भिडियोमा है। ल बाई। ल अर्को भिडियोमा ल अब भरे भेटौँला है। नमस्ते, म अहिले भर्खर आइपुगेँ है। अनि खाना पनि अलिकता खाएँ है। अनि त्यहाँ हजुरलाई मैले सिङ्गापुरी ड्रेस सिलाएको थियो, जामा सिलाएको छु, लिएर आउँछु भनेको थिएँ नि है। दिदीबहिनी हो, हिजो भनेको थिएँ। अनि जामा चाहिँ सिलाइदिनु भएछ, राम्रो सिलाइदिनु भएछ है। त्यो चाहिँ मैले धोएर सुकाएको छु। त्यो चाहिँ अलिकता मलाई चाहिँ जामाहरू छोटै मनपर्छ, साह्रो लामो मन पर्दैन। अनि बहिनीले भन्नुभयो बिचरा, छिमेकी बहिनीले, उहाँ कति राम्रो टेलर छ, बुटिक छ है, त्यहाँ सिलाएको। अनि दिदी यो चाहिँ धुनु अलिक छोटो हुन्छ भन्यो है। धन्यवाद भने, धोएर सुकाएँ। अनि सेतो सिङ्गापुरे चाहिँ मैले आज सिलाएर ल्याएको छु। अब म देखाउँछु है। अनि हजुरहरूलाई म लाएर पनि देखाउँछु ल कला दिदीले। वाह, हेर्नु त यस्तो राम्रो सिलाइदिनु भएको छ बहिनीले, हेर्नु न। वाह, ए हजुरलाई देखाउँछु भनेको थिएँ नि त होइन। ए वाह, लाएर पनि देखाउँछु है। ए कला दिदीले चाहिँ मनपर्ने बित्तिकै सिलाइहाल्छ नि हौ।
किनभने अब सिङ्गापुरको अनि हरेक ठाउँकोहरू सिङ्गापुरीहरू चाहिँ रेडिमेड पनि पाउँछ होइन र, तर त्यो रेडिमेड चाहिँ आफ्नो जिउमा फिटिङ भएको जस्तो मलाई चाहिँ लाग्दैन है। हजुरहरूलाई पनि थाहा होला। अनि मैले चाहिँ त्यहाँ हाम्रो बहिनी छिमेकी बहिनीको यहाँ विशाल चोकमा उहाँको चाहिँ बुटिक छ क्या। उसले हरेक चोलोदेखि होइन, चोलोदेखि साडीदेखि कुर्तादेखि हरेक जातिभातीको जातभातको होइन जामाहरू त्यस्तोहरू हरेकहरू त्यहाँ पाउँछ, एकदम राम्रो छ है। अनि बहिनीले आज यो सिङ्गापुरी ड्रेस पनि मलाई सिलाइदिनु भयो होइन त। अब कला दिदीले हजुरलाई म लाएर देखाउँछु है। अनि कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। ए कला दिदीले यो वाइटमा सिलाएको, वा ब्युटिफुल। अब है नराम्रो देखे पनि कहिले कहिले लाउनु मन लाग्छ मलाई है। अनि आज सिलाएको अनि यो अनि जामा सिलाएको छु। अनि जामा चाहिँ दिदी धुनु अलिक हट्छ भन्नु भएर धोएर सुकाएको छु। त्यो पनि भोलि म देखाउँछु लाएर है। अनि यो चाहिँ हजुरहरूलाई मैले अस्ति नै भनेको थिएँ नि, अघि पनि मैले भनेको थिएँ, मेरो सिङ्गापुरे ड्रेस अनि जामा दिएको छु। अनि आज बहिनीले बोलाएको छ भनेर अनि त्यहाँबाट बहिनीकोमा गएर आएर मेरो दबाईहरू लिएर आएर अनि एकछिन त्यहाँ पसेँ। अनि बहिनीले दिदी एकछिन है, त्यहीजना बहिनीको त्यहाँ हतार भएर सिलाइदिएको थिएँ, तपाईँको सक्नु आँटेको छु, पर्खिनु भन्नुभयो। अनि मैले पर्खेर ल्याएको छु है। अब ल्याएको पनि देखाउँछु ल। हजुरहरूले मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। कला दिदीलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु है। वा ब्युटिफुल लाएर पनि देखाउँछु ल। ल माया अर्को भिडियोमा है। गुड मर्निङ, नमस्ते। मैले यो हिजो सजीवन ल्याएको थिएँ है। नेपालीबाट सजीवन भन्छ, इङ्ग्लिसबाट चाहिँ मरिङ्गा भन्दो रहेछ होइन र। अनि हिजो केलाउनु पर्थ्यो, अनि आज केलाएको। अब यो भरे म चाहिँ आलु हाल्दिनँ होइन, आलु नहालिकन बनाउँछु म। टमाटर ग्रेभी के के हालेर बनाउँछु है, त्यस्तै हो होइन। अनि यसरी नेपालीबाट चाहिँ सजीवनको भन्छ होइन, इङ्ग्लिसबाट चाहिँ मरिङ्गा है। यो चाहिँ अब म भरे बेलुका बनाउनु पर्यो। 100 रुपियाँ किलो रहेछ। अनि मैले 50 रुपियाँको ल्याएको है। अनि यो चाहिँ बोक्रा हेर्नु न। अनि श्रीमानले चाहिँ अहिले चाहिँ माछा खानुहुन्छ अरे, अनि माछा लिनु जानुभएको छ हड्डी बेगरको। म माछा चाहिँ खाँदिनँ, पकाइ चाहिँ दिन्छु। अनि यो चाहिँ भरे बेलुका पकाऊ भन्नुभएको छ है। भनेको त मान्नु पर्यो नि होइन र। अनि यो सजीवन केलाको हेर्नु न, झन्डै आधी घन्टा जति भइसक्यो होला है। अनि यस्तै त हो नि होइन र, के गर्नु, घरमा काम गर्ने कोही छैनन्, त्यही खा बुढा त्यही खा बुढी है, त्यस्तै त हो नि होइन र सबैजनाको है। अनि यहाँ अब सबै केलाइसकेँ है। अनि कला दिदीलाई हजुरहरूले लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। अनि अब यो चाहिँ भरे मात्रै पकाउने है। अब यहाँ मेरो छोरी आएछ माथिबाट है। अनि आज हजुरहरूलाई म एउटा चिज देखाउन आँटेको छु ल हजुरहरूलाई। मैले मेकअप गर्ने सानो एउटा देखाउँछु भनेको थिएँ है, आज मैले मगाएको छु है। हजुरहरूलाई म देखाउँछु भनेको थिएँ है, देखाउँछु है। ल्याएँ भने चाहिँ देखाउँछु, ल्याएन भने चाहिँ नरिसाउनु होला है। सबैलाई शुभ बिहानी, नमस्ते कला दिदीबाट है। अनि मलाई चाहिँ यो छ नि सजीवनको यो केलाउनु साह्रो झ्याउ लाग्छ क्या। कलिलो चाहिँ ट्याप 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 गरिहाल्छु होइन, छिपेको चाहिँ यहाँ छुरीले गर्नुपर्छ। अनि मलाई छिपेको पनि मजाले सर चपाएर यति मिठो लाग्छ कि भेरी नाइस लाग्छ क्या मलाई कला दिदीलाई। ल कला दिदीलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिङ गर्नु नबिर्सिनु होला। तपाईँहरूको माया सपोर्ट पाएको छु, मलाई अझै पनि गर्नुहोला है। नमस्ते। ल अर्को भिडियोमा। हेलो नमस्ते, गुड मर्निङ। ए माछाको झोल अनि यहाँ आमाले बनाएको गेडागुडीको, ए हेर्नु त वा ढिँडोसँग खानुलाई। यहाँ ढिँडो आमाले कोदो र पिठो ढिँडो वा। अनि यहाँ सुँगुरको खुट्टा सुमीको मम्मीले ल्याइदिएको वा, हेर्नु त वा। अब म त्यति माछा त खाँदिनँ, माछाको झोलसँग चाहिँ ढिँडो खानु परेको कला दिदीले है। अनि यो खाप्से चाहिँ मेरो दिदी बौद्धमा हुनुहुन्छ, उहाँले ल्याइदिएको खाप्से, धन्यवाद। अनि यो मरिङ्गा चाहिँ भरे पकाउनु पर्यो, श्रीमानले भरे बेलुका पकाऊ है भनेको छ, भरे बेलुका पकाउनु पर्यो है। अब कला दिदीले ढिँडो खान्छ है। ल नमस्ते, गुड मर्निङ है। कला दिदीले अब माथि हाम्रो आमाले बनाएको ढिँडो हेर्नु न, वा कस्तो मिठो। आमाले कोदो र आँटालाई मिसाएर बनाउनु भएको, आमालाई धन्यवाद। अनि यहाँ माछा, हड्डी बेगरको माछा म झोल मात्रै खान्छु। अनि यो चाहिँ आमाले बनाउनु भएको मटर र वा, धन्यवाद। अनि यहाँनिर छ सुमीको मम्मीले सुँगुरको खुट्टा, वा हेर्नु त कस्तो मिठो, धन्यवाद। ए श्रीमानज्यूले खानु हुँदैछ है। अब खाए ल, अब खानु पर्यो है। ए म चाहिँ अब यसरी सुप सुप मात्रै खान्छु, माछाको टाउको चाहिँ लास्टमा खानु पर्ला है। ल खाएँ है। वाह भेरी नाइस, मिठो, कस्तो मिठो छ। बुढो ढिँडो खाने? ढिँडो खाने? आमाले मिठो बनाएछ। सुँगुर खुट्टा खाऊ न।
हो, माछा खान्छु।
वाह भेरी नाइस। आमाले मटरको वाह मिठो।
त्यो कुकुरले जतासुकै हगेर।
त्यहाँदेखि म यहाँ ब्लगमा बोल्दैछु, त्यसो नभन न। श्रीमानज्यूले भन्नुभएको त्यहाँ हाम्रो पप्पी छ कि जहाँ त्यहीँ हग्यो भनेर भन्नुहुँदैछ क्या। अब हग्छ नि के गर्नु, भित्र सानो छ है।
माछा म चाहिँ माछाको त्यो पनि श्रीमानले चाहिँ त्यो हड्डी बेगरको ल्याउनु भएर मात्रै मैले सुप खाएको माछाको। आमाले कस्तो मिठो बनाउनु भएछ हौ ढेँडो। आमालाई धेरै धेरै धन्यवाद। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक भन्नु नबिर्सिनु होला। हेर्नु न, अघि बिहान अन्डा पार्यो होला भनेर के गर्यो होला भनेर कुखुराको घरमा गएको त बिचरा मेरो जुम्तीले पारेको चल्ला एक महिना होइन 1.5 महिना हुन आँटेको थियो। तिनवटा कालो थियो, एउटा चाहिँ अस्ति नै सबै खाइसक्यो त। आज खोरमा गएर हेरेको त एउटा कालो त बिचरा घाँटी नै छिनाएर खाएर त्यसको जिउ मात्रै राखिदिएर त्यहाँ कुनामा राखेछ। अब भाले छैन, भाले भए ठुङ्थ्यो होला नि होइन र। पोथीहरू कहाँ बिचरा आफै नै डढायो होला। अनि भरे त्यहाँनिर त्यो मलको छेउमा राखेको त गाड्नु पऱ्यो भनेको त कौवाले लगेछ। ठिकै छ, अब के गर्नु त। मुसाले यत्रो मुसा पनि यत्रो छ है दिदीबहिनी हो। आधा चाहिँ सानो खोरमा राख्नु पऱ्यो। त्यो यता ल्याऊ उता ल्याऊ भनेर अब ऊ हुन्छ भनेर है। ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। अब हेर्नु त म यी माछाको टाउको खान्छु बिस्तारो है। कला दिदीलाई यो त मेरो श्रीमानले माछा काँडाहरूको माछा भन्छ, अब अलि त हुन्छ होला, त्यो चाहिँ खाइनँ सुप। अनि यो चाहिँ अलिक बिस्तारो खान्छ है, खान्छु ल। अब अर्को भिडियोमा फेरि पनि बाई। मलाई माया गरिदिनु होला, सेयर कमेन्ट लाइक घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। अर्को भिडियोमा बाई। हेलो हेलो बहिनी नमस्ते।
हेलो हेलो दिदी, हेलो, नमस्ते।
अनि हजुरले मलाई यो लुगा सिलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ है।
Thank you दिदी,
अनि तपाईँले सिलाइदिनु भयो, कस्तो राम्रो, मलाई साह्रै मन पर्यो, ब्युटिफुल। तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
Thank you.
अनि हजुरले सिलाइदिएको जामा पनि साह्रै मन पर्यो। मलाई अलिक छोटो चाहिएको थियो, हिजो दिएँ, छोटो भयो, एकदम ब्युटिफुल है। कला दिदी जहाँ भए पनि कला दिदीले कहिले पनि लामो लुगाहरू लाउँदैन, हजुरलाई थाहा छ। यो सिमोको ड्रेस चाहिँ मलाई साह्रै मन परेर मैले सिलाएको है। अनि मैले बहिनीलाई फेरि पनि अर्को हरियोमा ग्रिनमा फेरि पनि ल्याइदिनु होला भनेको छु है।
हुन्छ।
अनि यहाँ हाम्रो छिमेकी बहिनीको चाहिँ यो बुटिक हो है। यो चाहिँ कहाँनिर हो भने चाहिँ यो चोकलाई के भन्छ, मिलन चोकमा छ है। उहाँको एकदम राम्रो, हजुरहरूलाई सिलाउनु मन पऱ्यो भने हजुरहरूलाई ढाकाको सिलाउनुहुन्छ कि हाम्रो जात जातिको पनि हजुरहरूलाई सिलाउनु चाहनुहुन्छ भने हाम्रो बहिनीले यति राम्रो यति ब्युटिफुल सिलाउनुहुन्छ कि उहाँ बहिनीले, किनभने हाम्रो छिमेकी हो है। उहाँको सानो बुटिक भए पनि उसले राम्रो प्रगति गर्दै उहाँलाई फल्दै फुल्दै वृद्धि हुँदै गएको होस् भनेर म उहाँ भगवान्सँग प्रार्थना राख्दछु है। बहिनी धेरै राम्रो हुनुहुन्छ, हामीसँग मिलनसार पनि हुनुहुन्छ, अनि उहाँको बुटिक पनि धेरै चल्छ। अनि यहाँ मैले यो लाएको देखेर परबाट एउटा बहिनी आएर, दिदीज्यू मलाई पनि अर्को कलरको ल्याइदिनुहोस् न, उहाँ दिदी जस्तो, दिदीलाई त कति राम्रो देख्यो भन्यो। अनि अनि बहिनी राम्रो देख्यो र म त राम्रो छुइनँ नि भनेको त अब दिदी कति राम्री हुनुहुन्छ भनेर परैबाट नै मलाई देखेर उहाँ बहिनीलाई निलोमा होइन बहिनी, निलोमा मागेको रहेछ।
हो।
अनि मैले पनि निलोमा भए पनि हरेमा भए पनि बहिनीलाई मलाई पनि ल्याइदिनुहोस् भनेको छु। अब हाम्रो बहिनी कहिले जान्छ है। अनि हजुरहरू पनि आउनुहोस्, welcome छ, भिजिटमा पनि आउनुहोस्। बहिनीको बुटिक सानो भए पनि उहाँको परिश्रम, उहाँको मेहनत चाहिँ एकदम ब्युटिफुल राम्रो छ है। आउनुहोस्, welcome छ। हजुरहरू भिजिटमा पनि आउनु सक्नुहुन्छ। हेर्नु त मैले 5000को सिलाएको, मैले कहिले पनि यसरी लुगा सिलाएर लाउँदैन थिएँ। हेर्नु त वा कला दिदीले। अनि फेरि पनि मैले अर्डर गरेको छु है छोरी।
हो।
फेरि जामा पनि मैले छोटोमा सिलाइदियो भनेको छु। अनि यसको फेरि पनि निलो भयो भने कस्तो हुन्छ ल्याऊ, म फेरि लाउँछु भनेर भनेको छु। अनि अलिक छोटो भनेको छु। अनि छोरीले हेलो नमस्ते छ हजुरहरूलाई है। म यसरी हाम्रो बहिनी, हाम्रो यहाँ छिमेकी बहिनी साह्रै राम्रो हुनुहुन्छ। अनि उहाँको यहाँ सानो बुटिक भए पनि होइन एकदम राम्रो सिलाउनुहुन्छ। अनि यो बुटिक चाहिँ कहाँनिर हो भन्दाखेरि मिलन चोक हो है। मिलन चोकमा आएर तपाईँले कहाँ भन्नु नसके पनि यस्तो आएर हेर्नुहोस् त, यहाँनिर बहिनीको सानो बुटिक भए पनि भित्र छ, बहिनीहरू छ सिलाउने। अनि उहाँ बहिनीले पनि मेन यहाँको बुटिकको बहिनी पनि एकदम राम्रो छ। तपाईँहरूलाई डिजाइन डिजाइनको के चाहियो हजुरहरूलाई, तपाईँहरूलाई हाम्रो कल्चरको ड्रेसहरू पनि अनि ढाकाको पनि यहाँ सरर सबै छ। हजुरहरूलाई अहिले म देखाउँछु है। अनि मैले यो लगाएको सिङ्गापुरी ड्रेस चाहिँ मैले यहीँ सिलाएको हो है। जामा पनि मैले यहीँ सिलाएको छु है। अनि बहिनीले हजुरहरू आउनुहोस्, उहाँले एकदम राम्रो तपाईँहरूलाई मिलाएर प्राइसमा सिलाइदिनुहुन्छ। तर हामीले चाहिँ रेडिमेड किन्नुभन्दा यो सिङ्गापुरे चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने हजुरहरूलाई पनि आफ्नो आफ्नो हो है। मलाई चाहिँ किनभने सिङ्गापुरको मैले रेडिमेडहरू पनि कति लगाएँ होइन, हङकङको पनि लगाएँ, तर आफैले सिलाएर सिलायो भने चाहिँ आफ्नो जिउमा चाहिँ एकदम ब्युटिफुल, आफूले भने जस्तो पनि सिलाउनु पाउने रहेछ। त्यही भएर म बहिनीलाई धेरै धेरै धन्यवाद दिनेछु यहाँको बहिनीलाई। अनि फेरि पनि मैले व्हाइटमा सिलाएको छु, अब फेरि पनि निलो र अर्को कुन कलरको ल्याइदिनु बहिनी, म सिलाउँछु भनेको छु। अनि म परबाट आउँदै गर्दाखेरि एउटा बहिनी पनि आउनुभयो, कति राम्रो देख्यो दिदीलाई भन्यो। अनि मैले धन्यवाद भने। अनि उहाँले पनि छिटो ल्याइदिनु, कपडा सकेछ अब ल्याउँछु भन्नुभएको छ है। यसरी मान्छेहरूले मन पराउँछ। हजुरहरू पनि आउनुहोस्, welcome छ है। भिजिट पनि आउनुहोस् न होइन, सिलाउनै पर्छ भन्ने पनि छैन, आउनुहोस् हेर्नुहोस् कस्तो राम्रो सिलाउँछ क्या बहिनीले क्या। अनि मलाई हेर्नु त कला दिदीलाई कस्तो देख्यो, लाइक कमेन्ट घन्टी टिङ गर्नु नबिर्सिनु होला। सधैँभरि तपाईँहरूको जहाँ गए पनि कला दिदी हेरिराख्नु हजुरहरूलाई इच्छा चाहना कति छन् होला होइन। हजुरहरूले देश विदेशबाट हेर्नुभएको होला मलाई, कतिजनाले मलाई चिन्नु पनि भएको होला यो दिदी यस्तो हो भनेर है। चिन्नेहरूलाई पनि धेरै धन्यवाद अनि नचिन्नेहरूलाई पनि धेरै धन्यवाद है। यस्तो त माया भनेको होइन र, हामी एक दिन बाँच्नु छ, सबैसँग प्रेम माया गरेर जिउने नै राम्रो हो होइन र। हजुरहरूलाई कस्तो लाग्छ त है? हजुरहरूलाई धेरै धेरै माया गर्दछु, धन्यवाद। अनि अब म यहाँ बहिनीको सानो बुटिक हेर्नुहोस् ल, म देखाउँछु। वा हेर्नु त, यी ब्युटिफुल, लो हेर्नुहोस्, यी यो सबै ढाकाको, यी हेर्नुहोस् तपाईँहरूलाई कस्तो कस्तो मन पर्यो। यी हेर्नुहोस्, वा हेर्नु त ब्युटिफुल व्हाइट, यी हेर्नुहोस् त, यी वा। अनि यहाँ यी तपाईँहरूलाई यहाँनिर यी हेर्नुहोस् त, यी यस्तो राम्रो छ बहिनीको, हेर्नु न। म त ढल्छु क्या हो, कला दिदी त बुङ्गै ढल्यो भने समात्न आउनुहोस् है कला दिदीलाई माया लाग्छ भने है। यी उहाँको यसरी स्न्याक प्लान पनि कस्तो राम्रो छ, यी हेर्नु त। यहाँबाट म बाहिरबाट पनि खिच्छु है। ए हेर्नु त, वा ए कस्तो राम्रो, हेर्नु न यहाँ छोरीको यी सानो यहाँनिर ठुलै नै छ भनौँ न, यत्रो लगानी गरेर गरेको छ उहाँले है। सधैँभरि उहाँलाई राम्रो होस् है, एकदम फल्दै फुल्दै वृद्धि गएको होस्। नानीहरूको पनि कस्तो राम्रो राम्रो जामाहरू सिलाउँछ बुटिकमा, यी हेर्नु त, वा यी हेर्नु त, बेहुलीको पनि यस्तो राम्रो राम्रो, वा त यी चोलोहरू पनि हजुरहरूले कुन कुन सिलाउनुहुन्छ, कस कस्तो हजुरहरूले अब चोलो सिलाउँदाखेरि चाहिँ होइन र तपाईँहरूले अब कुन कुन सिलाउनुहुन्छ? यहाँनिर बहिनीकोमा सुतीको पनि छ। सुती भन्दा चाहिँ त्यस्तो नराम्रो सुती होइन है, राम्रो खालको छ। अनि जर्जरको के के को हुन्छ, जति पनि हाम्रो यहाँ जात जातिको हुन्छ नि बहिनीकोमा सबै छ। राई लिम्बू होइन, सबै हाम्रो जातिको चाहिँ बहिनीले यस्तो राम्रो सिलाउनुहुन्छ होइन। अनि मलाई पनि मन परेर हाम्रो छिमेकी बहिनी हो, साह्रै राम्रो हुनुहुन्छ। हजुरहरू आउनुभयो भने हजुरहरूलाई उहाँले मिलाएर नै गरिदिनुहुन्छ होइन र। किनभने अब होइन मिलाउनुहुन्छ नि उहाँले पनि त्यसै त कपडा ल्याएको होइन नि त होइन र। उसले पनि त बजारमा गएर बिचरा होइन लिएर आउनुहुन्छ, लिएको अनुसार उहाँले पनि त परिश्रम लिनुहुन्छ नि त होइन र। हामीले पनि त यहाँ पसलमा हामीले पनि त दोकान थाप्यौँ भने त्यसै त हामी त अलिकता पनि त हामी त खान्छौँ नि त पैसा होइन र। किनभने अब हामीले पनि टाढोबाट ल्याएको हुनुपर्छ। अब ल्याएर कति खाने के गर्ने त हजुरहरूलाई पनि त थाहा हुन्छ, कतिजनाको पसलहरू छ होइन। तर हाम्रो बहिनीले साथ मिलाएर दिनुहुन्छ है। आउनुहोस्, welcome छ हजुरहरूलाई, ढोका खुल्ला छ है। ल welcome छ, भिजेर पनि आउनु सक्नुहुन्छ है, आउनुहोस्, welcome छ। सिलाउने पनि आउनुहोस्। तपाईँहरूको यहाँ बिहाको लागि ब्लाउजहरू अनि यहाँनिर हाम्रो अब होइन बिहाको गाउनहरू पनि सिलाउनुहुन्छ बहिनीले, यति राम्रो राम्रो सिलाउँछ। अस्ति हामी बिहामा गएको थियौँ, यहाँ पर हाम्रो छिमेकी बहिनी दिदीको चाहिँ बुहारीको गाउन चाहिँ यति राम्रो सिलाइदिनु भयो क्या, म पनि छक्कै परेँ क्या। अनि मैले कहाँ सिलाएको भन्दाखेरि यहाँ हाम्रो बहिनीकोमा भन्नुभयो दिदीहरूले है। साह्रै राम्रो, बुहारी पनि राम्री, त्यसमा झन् राम्रो सिलाइदिएको, झन् ब्युटी च्वाक। के गर्नु है, राम्रोलाई राम्रै भनिन्छ। म चाहिँ कला दिदी चाहिँ सबैलाई चाहिँ सेतो पर्दामा देख्नु चाहने हो कला दिदी। म कहिले पनि सबैजनालाई चाहिँ म राम्रो देख्न चाहने, मेरो हृदय त्यस्तो छ है, सबैलाई राम्रो। मलाई पनि राम्रो भन्छन्, तर म राम्रो छुइनँ भन्छु कि, तर राम्रो छ नि दिदी भन्छ, तर राम्रो त छु नि म होइन र। आफ्नो गेस गर्नुहोस् न है। तर म साह्रो राम्री भने मैले घमण्ड चाहिँ गरेको होइन है। ल सबैजनालाई तपाईँहरूलाई नमस्ते छ। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिङ गर्नु नबिर्सिनु होला। अनि हाम्रो यहाँ हाम्रो घरपट्टि छोरीलाई पनि ब्लाउज हाम्रो छोरीले यति राम्रो सिलाइदिनु भयो क्या रुपियाँको। मेरो पनि सिलाएको, उसको झन् अचानक सिलाइदिएको, झन् मेरोभन्दा उसको पो दामी क्या। तर उहाँले भन्छ मेरो पनि दामी नै थियो, तर म ढाँट्दिनँ है। मेरो पनि दामी नै थियो, उसको पनि दामी नै थियो। ल हेर्नुहोस्, आउनुहोस्। कहाँ हो भन्यो भने हजुरहरूले कला दिदीको टिकटकको पेजमा जानुहोस्, मेरो नम्बर छ। हजुरले भन्नु कला दिदी यो कहाँ हो, हामी पनि सिलाउनु पर्यो भन्नुहोस्। ठ्याक्कै कला दिदीले नम्बर ट्याक्क दिएर तपाईँहरूलाई बोलाउँछु, ट्याक्क दोकानमा ल्याइदिन्छु। मलाई हजुरहरूले पैसा दिनु पर्दैन। हजुरहरूलाई चाहिँ म किनभने यो कहाँ हो भन्नुभयो भने हजुरलाई म ठक्क पुऱ्याइदिन सक्छु सबैलाई है। तपाईँहरूले अब कति कुरा जान्दैन नि त, कति कुरा मभन्दा पनि जान्ने पनि हुनुहुन्छ नि त है। म मात्रै पाठी होइन नि, तर कति कुरा मलाई पनि जान्दिनँ नि त कला दिदी है, बुढी भयो नि त हो। अनि त्यही भएर त हजुर आउनुहुन्छ भने म फोन गर्नुहोस्, लिनु आउनु, म आइहाल्छु लिनु कला दिदी। बाई, अर्को भिडियोमा है। माया गरिदिनु होला कला दिदीलाई है। अनि हाम्रो यहाँ बुटिकको बहिनीहरूलाई पनि माया गरिदिनु होला, welcome छ, आउनु होला भिजिटमा। अनि सिलाउने गरी पनि आउनुहोस्। अनि हिजो राति मैले यो सिलाएको एउटा बहिनीले पनि मेरो छोरीलाई सिलाइदिनु पर्नेछ यहाँ दिदीको जस्तै अर्को निलो भए पनि होला। अब सबैजनाले सिलाएर सक्यो नि त है। अनि बहिनीले भोलि कि भरे ल्याउनु जान्छु भन्दैछ है। आउनुहोस् है, मैले फेरि हजुरलाई अब यो लगाएपछि अर्को जामा पनि देखाउँछु है, अनि फेरि अर्को सिलाएको पनि देखाउँछु म है। ल thank you very much, सुनिदिनु भयो है, धन्यवाद। बाबा, अर्को भिडियोमा है।